रिकन्सिलिएसन स्टेटमेन्ट है त। यो एकदम इम्पोर्टेन्ट टपिक हो। यसमा हामीले बुझ्न पर्ने कुरा, कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ हाम्रो दुईटा अकाउन्ट हुन्छ भनेर बुझ है। सबैभन्दा पहिलो कुरा बुझ्न पर्ने भनेको यसमा दुईटा अकाउन्ट हुन्छ, भनेको एउटा कस्ट अकाउन्ट हुन्छ, अर्को भनेको फाइनेन्सियल एकाउन्ट हुन्छ। एउटा कस्ट एकाउन्ट, अर्को के त? Financial account. र यो दुईटै एकाउन्ट एकअर्काका दुश्मन हुन्, एनिमी हुन् है यिनीहरू। यिनीहरू के हुन् त? एकअर्काका दुश्मन हुन्, शत्रुहरू हुन् है यिनीहरू। एकअर्काका के भयो त? शत्रु। अब के हुन्छ? आफूलाई फाइदा भयो भने आफ्नो शत्रुलाई के हुने भयो? घाटा हुने भयो, के होइन? भनेपछि यहीँबाट के बुझ्न सकियो? If cost account gets profit, if cost account gets profit, कस्टलाई फाइदा भयो भने फाइनेन्सियललाई त के हुने भयो? Then financial account, याद गर है, financial account bears loss. Financial एकाउन्टमा के हुन्छ? लस हुने भयो कि होइन? And vice versa, and vice versa भन्नाले यदि फाइनेन्सियललाई प्रफिट भयो भने कस्टलाई के हुन्छ त? लस हुन्छ। याद गरिराख, यो कन्सेप्ट चाहिँ याद गरिराख है। दुईटा एकअर्काका शत्रु हुन् भनेको कुरै मिल्दैन, एनिमिज हुन्। एउटालाई फाइदा भयो भने अर्कोलाई घाटा हुन्छ। यो कुरा बुझ्न पर्यो, सुरुमा बुझ्न पर्ने कुरा। अनि अर्को यसमा बुझ्न पर्ने मेन कुरा भनेको क्वेसनमा अगाडि क्वेसनमा कस्ट अकाउन्टको नेट इन्फर्मेसन दिएमा, कस्ट एकाउन्टको नेट इन्फर्मेसन दिएमा, याद गरिराख, इन्फर्मेसन दिएमा एन्सर फाइनेन्सियल एकाउन्टको हुन्छ। एन्सर कसको हुन्छ अरे? एन्सर फाइनेन्सियल अकाउन्टको हुन्छ, याद गर है। एन्सर फाइनेन्सियल अकाउन्टको हुन्छ, कन्फ्युज नहुने। एन्ड भाइस भर्सा, यसमा पनि एन्ड भाइस भर्सा भनेको यदि हामीलाई क्वेसनमा फाइनेन्सियल एकाउन्टको इन्फर्मेसन दियो, कसको इन्फर्मेसन दियो त? फाइनेन्सियल एकाउन्टको इन्फर्मेसन दियो भने एन्सर चाहिँ कुन एकाउन्टको आउँछ त? हाम्रो कस्ट एकाउन्टको आउँछ। कुन एकाउन्टको आउँछ रे? कस्ट एकाउन्टको आउँछ। अनि त्यसपछि हामीले यहाँ एड अर लेस गर्नुपर्छ, याद गर है। के गर्नुपर्छ रे? एड अर लेस गर्नुपर्छ। यदि एन्सरलाई फाइदा भयो, एन्सरलाई के भयो त? फाइदा भयो भने, याद गर, एन्सरलाई फाइदा भएमा एड गर्ने। यो कन्सेप्टहरू याद गर, के कसरी गर्ने म सिकाइहाल्छु, अहिलेलाई यहाँ कन्सेप्ट मात्र याद गर। एन्सरलाई फाइदा भयो भने एड गर्ने, एन्सरलाई घाटा भयो भने, एन्सरलाई घाटा भएमा लेस गर्ने है त। के गर्ने रे? लेस गर्ने, कन्फ्युज नहुने। एन्सरलाई घाटा भयो भने लेस गर्ने। अनि यसमा बुझ्न पर्ने कुरा भनेको यहाँ जुन एन्सर छ नि, एन्सर तिमी हो। एन्सर को हो त? आफू मान्ने। एन्सर भनेको आफू मान्ने। आफूलाई फाइदा भयो भने एड गर्ने, आफूलाई घाटा भयो भने लेस गर्ने। ल, यो एउटा कन्सेप्ट भयो। अर्को यसमा सर्टेन टर्म्सहरू बुझ्न पर्छ। त्यो टर्म भनेको एउटा ओभरहेड भनेको के हो बुझ्न पर्यो। एउटा के बुझ्न पर्यो? ओभरहेड भनेको के हो बुझ्न पर्यो है। ओभरहेड भन्ने बित्तिकै हामीले खर्चलाई बुझ्ने। ओभरहेड भनेको के बुझ्ने हामीले? खर्च बुझ्ने। ओभरहेड मिन्स खर्च, एक्सपेन्सेस। सिमिलरली यदि हामीले यहाँनिर ओभर सब्सक्राइब भनेर दियो, हामीलाई के भनेर दियो रे? ओभर सब्सक्राइब, याद गर है, ओभर सब्सक्राइब्ड भन्यो अथवा ओभर एब्जर्ब्ड भन्यो, ओभर रेकर्डेड भन्यो। यी कुराहरू भनेको हाम्रो धेरै देखिनु हो। ओभर भन्ने बित्तिकै के बुझ्न पर्यो त? धेरै देखिएको बुझ्न पर्यो है। ओभर रेकर्डेड भन्ने बित्तिकै के बुझ्ने? धेरै देखिनु, याद गर है, धेरै देखिनु भने यदि हामीलाई अन्डर सब्सक्राइब्ड भन्यो, के भन्यो त? अन्डर सब्सक्राइब, अन्डर एब्जर्ब, त्यसपछि अन्डर रेकर्डेड, यस्ता अन्डरवाला कुरा आयो भने यो भनेको चाहिँ हाम्रो के हो त? थोरै देखिनु हो। याद गर, यो भनेको के हो रे? थोरै देखिनु अथवा थोरै हुनु, याद गरिराख है। अनि अर्को हामीले यसमा बुझ्न पर्ने ओपनिङ स्टक र क्लोजिङ स्टकको कुरा छ। हामीले चाहिँ यसमा चाहिने कन्सेप्ट मात्र बुझ्ने है, अरू केही बुझ्न पर्दैन यसको सोल्युसन गर्नलाई। अर्को हामीलाई ओपनिङ स्टक छ है, एउटा ओपनिङ स्टक सुरुमा ल्याएको सामान, सुरुमा ल्याएको सामान भनेको खर्च गराउने हो। यसले के गराउँछ? खर्च गराउने अथवा सिम्पल भाषामा बुझ्दाखेरि घाटा गराउने भनेर बुझ है। सिम्पल भाषामा के बुझ्न सकियो?
घाटा गराउने हो भने एक्ज्याक्टली घाटा गराउने त होइन, तर यसको लागि कन्सेप्ट याद गर्दाखेरि चाहिँ ओपनिङ स्टक भनेको घाटा गराउने चिज हो भनेर बुझ्ने है। फेरि रियल लाइफमा ओपनिङ स्टकले घाटा गराउँछ भन्ने होइन नि, यसको सोल्युसन गर्नलाई मात्र घाटा गराउने भनेर बुझ्ने है। भने जुन यो हाम्रो क्लोजिङ स्टक छ नि, क्लोजिङ स्टकले चाहिँ फाइदा गराउँछ अथवा नाफा गराउने भनेर बुझ्ने। यसलाई के भन्छ त? नाफा अथवा फाइदा गराउने हो, नाफा गराउने चिज हो भनेर बुझ्ने। ल, यति कन्सेप्टमा आधारित भएर हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई सक्छौँ। जस्ट के बुझ्ने त क्वेसनमा यो मेन बुझ्न पर्यो है। क्वेसनमा कस्ट एकाउन्टको इन्फर्मेसन दियो, क्वेसनमा कसको इन्फर्मेसन दियो? कस्ट एकाउन्टको हो भने एन्सर कसको आउँछ त? हाम्रो फाइनेन्सियल एकाउन्टको आउँछ। एन्सर कसको आउँछ अरे? फाइनेन्सियल एकाउन्टको आउँछ। एन्ड भाइस भर्सा भन्नाले यदि क्वेसन फाइनेन्सियलको दियो भने एन्सर कसको आउने भयो त? कस्ट एकाउन्टको आउने भयो है। ल, अनि यहाँनिर दुईटा एकअर्काका के हुन् त? दुश्मन हुन्। भनेको एउटालाई फाइदा भयो भने अर्कोलाई के भयो? घाटा भयो। अनि एन्सर भनेको आफू हो। एन्सर को हो रे? आफू हो। आफूलाई फाइदा भयो भने एड गरिदेऊ, घाटा भयो भने लेस गरिदेऊ। मानौ एन्सरमा फाइनेन्सियल एकाउन्ट आयो भने तिमी अहिले को हो? फाइनेन्सियल एकाउन्ट हो है। आफू को हो रे? Financial account. अनि यहाँनिर हामीले बुझ्नुपर्ने अर्को ओभर हेडका कुरा, ओभर सब्सक्राइबका कुराहरू भयो। अब हामी सिधै यदि क्वेसन साइलेन्ट छ भने याद गर है, क्वेसन साइलेन्ट भएमा, क्वेसन यदि साइलेन्ट भएमा त्यो फाइनेन्सियल एकाउन्टको इन्फर्मेसन हो बुझ्ने। हो भनेर बुझ्ने है। यदि क्वेसन साइलेन्ट छ भने त्यो फाइनेन्सियल एकाउन्टको इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो। ल, अब यहीँनिरबाट हामीले अब सिधै सोल्युसन गरौँ। क्वेसन नम्बर 13 हेर त, हामीलाई यहाँ के भनेको छ the net profit shown by cost account. कसको इन्फर्मेसन दिएको रहेछ? कस्ट एकाउन्टको दिएको रहेछ, हो कि होइन? भनेपछि हामीलाई थाहा भइसक्यो एन्सर कसको आउँछ, फाइनेन्सियल एकाउन्टको आउँछ भनेर थाहा भइसक्यो। अब यहाँनिर म सिधै गएँ पार्टिकुलर्स फर्मेटमै गएँ, डिटेल्स अमाउन्ट, हो कि होइन? हामीले स्टार्टमा यहाँ माथि चाहिँ के लेख्छौँ? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर त लेखिहाल्यौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर हेडिङ त लेख्यौँ। अनि त्यसमै अब फर्मेट बनाउँदैछु मैले, पार्टिकुलर डिटेल र अमाउन्ट लेखेर फर्मेट बनाइरहेको छु है त। ल, अब यहाँनिर याद गर, कन्फ्युज हुँदै नहुने। यदि हामीलाई के को दिएछ क्वेसनमा? कस्टको दियो नि, net profit as shown by cost account. यहाँनिर यसरी स्टार्ट केबाट गर्ने रे? Net profit as shown by cost account. कसले देखायो? कस्ट अकाउन्टले। कति देखायो हाम्रो? 60,000। कस्ट एकाउन्टले कति देखायो रे? 60,000। भनेपछि हामीलाई थाहा भइसक्यो एन्सर कसको आउँछ, फाइनेन्सियल एकाउन्टको आउँछ भनेर थाहा भइसक्यो। हेर है, मैले फर्मेटमा कता कता कसरी लेखेको छु, त्यसरी नै जानु पर्यो। यहाँनिर एन्सरमा हामीले के लेखिदिने? As shown by financial account भनेर लेख्ने, as shown by financial account. अब प्रफिट हो कि लस अझै थाहा छैन नि त हामीलाई, त्यसले गर्दा प्रफिट लस लेख्नलाई ठाउँ छोडियो, as shown by financial account. अब तिमी अहिले को हो? फाइनेन्सियल एकाउन्ट हो र तिम्रो दुश्मन को हो त? Cost account. किन? एन्सर आफू हो। आफू अहिले को भयो? फाइनेन्सियल भइयो, हो कि होइन? अनि हाम्रो दुश्मन को भयो त? कस्ट। भनेपछि आफूलाई फाइदा भयो भने एड गर्ने, आफूलाई घाटा भयो भने के गर्ने त? लेस गर्ने है। ल, अब यहीँनिर मैले एड र लेस लेखेँ, एड लेखेँ, त्यसपछि यहाँ मैले के लेखेँ? लेस लेखेँ है। एड र लेस लेखेँ। अब यहाँनिर पढाउ त के भनेछ? फ्याक्ट्री ओभरहेड। यहाँनिर के भनिरहेछ हामीलाई? फ्याक्ट्री ओभरहेड भनेछ, हो कि होइन? यहाँ सुरुको क्वेसन के छ? Factory overhead over recorded. ल, फ्याक्ट्री ओभरहेड ओभर रेकर्डेड भन्नाले के बुझियो? फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीको खर्च। फ्याक्ट्रीको खर्च के भयो? धेरै देखियो अरे। फ्याक्ट्रीको खर्च के भयो अरे? धेरै देखियो। यहाँ हेर, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्च ओभर रेकर्डेड धेरै देखियो। कसकोमा धेरै देखियो? फाइनेन्सियल। फाइनेन्सियल को हामी हो। भनेको हाम्रो खर्च धेरै देखियो भनेपछि हामीलाई के भयो? घाटा भयो कि होइन? एन्सर फाइनेन्सियल हो भनेपछि अहिले हामी फाइनेन्सियल भयौँ नि त। अनि हाम्रो खर्च धेरै देखियो, हामीलाई घाटा भयो। घाटा भएपछि के गर्नु पर्यो?
लेस गर्न पर्यो कि होइन? भनेपछि यहाँनिर मैले के भनेर लेखेँ? Factory overhead over recorded, factory overhead over recorded in financial account. कुन अकाउन्ट रे? Financial account. कति धेरै कति छ त यहाँनिर? 10,000। कति छ अरे? 10,000। फेरि हाम्रो बी नम्बरमा हेरौँ त, आइआईमा के भने? सेलिङ ओभरहेड, सामान बेच्दाको खर्च थोरै देखियो। कसकोमा थोरै देखियो? Cost account. Cost account हाम्रो दुश्मन हो। फेरि पनि दुश्मनको खर्च थोरै देखिनु भनेको पनि त हामीलाई के हुनु हो? घाटै हुनु हो नि त। भनेपछि त्यसलाई पनि के गर्न पर्यो? लेस गर्न पर्यो। यहाँ मैले के भनेर लेखेँ? सेलिङ ओभरहेड, याद गर है, selling overhead under recorded, selling overhead under recorded in cost account. कसकोमा थोरै देखियो? कस्ट अकाउन्ट। दुश्मनकोमा थोरै देखियो। कति? 2000। कति त? 2000 हो कि होइन? अनि त्यसपछि यहाँ हेर त फेरि के भन्छ? Closing stock over valued in financial account भनेको क्लोजिङ स्टक भनेको त नाफा गराउने कुरा भने चाहिँ धेरै देखियो, नाफा धेरै देखियो। कसकोमा? फाइनेन्सियल। फाइनेन्सियल त आफू हो, आफ्नो नाफा धेरै भएपछि आफूलाई त अफकोर्स फाइदै भयो, हो कि होइन? यहाँनिर एडमा भनेर के लेख्नु पर्यो? क्लोजिङ स्टक, याद गर है, एडमा के लेख्ने हामीले? Closing stock over valued, closing stock over valued in financial account. आफ्नै अकाउन्टमा धेरै देखियो कि होइन? फाइनेन्सियल एकाउन्ट कति धेरै देखियो? 5,000। कति भयो? 5,000। अब यहाँनिर के भनेछ? इन्कम ट्याक्स पेड। कसले के केही पनि भने होइन। मैले के भनेको थिएँ? क्वेसन यदि साइलेन्ट छ भने त्यो इन्फर्मेसन कसको हो त? फाइनेन्सियल एकाउन्टको हो क्या। त्यो इन्फर्मेसन कसको हो रे? फाइनेन्सियल एकाउन्टको हो। भनेपछि यहाँनिरबाट के बुझ्ने? क्वेसन साइलेन्ट छ भने त्यो इन्फर्मेसन हाम्रो कसको भयो? फाइनेन्सियल एकाउन्टको भयो कि होइन? अनि यो हाम्रो इन्कम ट्याक्स पेड भनेको त खर्च हो। खर्च फाइनेन्सियलले हामीले तिर्यौँ भनेपछि हाम्रो खर्च भयो, हामीलाई घाटा भयो भनेपछि लेसमा गर्नु पर्यो के? इन्कम ट्याक्स पेड। याद गर है, इन्कम ट्याक्स पेड। अनि यहाँ लेख्नुपर्छ है रेकर्डेड इन, केही पनि भनेको छैन नि त, रेकर्डेड इन फाइनेन्सियल अकाउन्ट। कुन अकाउन्ट रे? Financial account. कति? 7,000 रुपियाँ। कति त? 7,000। अब एड गर्न पर्ने एउटा मात्र कुरा छ, 5,000 भइहाल्यो। अनि घटाउन पर्ने के छ? 10,000, 7, 17,000, 19,000। 19,000 हामीले के गर्न पर्ने छ? घटाउन पर्ने छ, हो कि होइन? भनेपछि यहाँनिरबाट कति आयो? 14, माइनसमा 14 भनेपछि 46,000 आयो। याद गर है, कति आयो अरे? 46,000। यो त पोजिटिभै आयो। यहाँबाट के आयो हाम्रो? नेट प्रफिट आयो। याद गर है, के आयो? Net profit. यो क्वेसनमा नझुक्किने, ठ्याक्कै यति गरेपछि 3 मार्क्स त आइहाल्यो सिधै, कसैले पनि काट्दैन है। 29 हेर है त, 29 नम्बर हेर त। 29 नम्बरमा के छ हामीलाई? On comparison of cost account and financial account, following fact were disclosed. अब नेट इन्फर्मेसन कसको दिएछ हेर त हामीलाई। नेट इन्फर्मेसन कसको दिएछ त? फाइनेन्सियल एकाउन्टको दिएछ। कसको दिएछ अरे? फाइनेन्सियल एकाउन्टको नेट इन्फर्मेसन दिएछ। भनेपछि अब यहीँनिरबाट मैले सुरु गरिदिएँ cost reconciliation statement, cost reconciliation statement, particulars, details, amount, हो कि होइन? पार्टिकुलर्स, डिटेल्स, अमाउन्ट। अब यहाँनिर हेर है, हामीलाई क्वेसन के को दियो? फाइनेन्सियलको। हामीलाई क्वेसन के को दियो रे? फाइनेन्सियलको दियो। भनेपछि हामी को भयौँ त अहिले? एन्सर कसको आउने भयो? कस्टको आउने भयो। अनि आफूको हो कस्ट एकाउन्ट हो कि होइन? याद गर है, आफूको हो अहिले कस्ट एकाउन्ट भनेको आफूलाई फाइदा भयो भने एड गर, आफूलाई घाटा भयो भने लेस गर। आफूको मान्ने? कस्ट एकाउन्ट मान्ने। ल, अब यहाँनिर net profit record as shown by, net profit shown by कसमा देखायो त? फाइनेन्सियल एकाउन्टमा हो कि होइन? फाइनेन्सियल अकाउन्ट, याद गर है, फाइनेन्सियल अकाउन्टमा कति देखायो हाम्रो? 90,000 देखायो। कति देखायो त? 90,000 देखायो। कन्फ्युज नहुने, 90,000 देखायो। अब यसमा हाम्रो एन्सर कसको आउने भयो? कस्ट एकाउन्टको आउने भयो है। याद गर, एन्सर कसको आउने भयो रे? कस्ट एकाउन्ट। किन मैले पहिल्यै भनेको थिएँ नि त, क्वेसन फाइनेन्सियलको आएको छ भने एन्सर कसको आउँछ? कस्टको आउँछ। भनेपछि सोन बाई कस्ट एकाउन्ट। अब आफू अहिले कस्ट एकाउन्ट हो है, आफूलाई फाइदा भयो भने एड गर, आफूलाई घाटा भयो भने के गर त?
लेस गर। आफू अहिले कस्ट एकाउन्ट याद गरिराख। ल अब हेरौँ, ओपनिङ स्टक। ओपनिङ स्टक भनेको घाटा गराउने भनेर बुझ भनेको थियो कि घाटा गराउने, ओपनिङ स्टकले घाटा गराउँछ। ओपनिङ स्टक आफ्नो कति छ घाटा? आफ्नो 26,000, दुश्मनको घाटा 30,000 भनेपछि हामीलाई त फाइदै भयो, किन? दुश्मनको घाटा धेरै भयो हो कि होइन? भनेपछि यहाँनिर के लेख्न सकियो? एड गर्न पर्यो किन आफूलाई फाइदा भएपछि। Opening stock over recorded, over recorded धेरै देखियो। कसकोमा धेरै देखियो? In financial account. कुनमा धेरै देखियो रे? फाइनेन्सियल एकाउन्ट। दुश्मनकोमा धेरै देखियो। कतिले धेरै देखियो? 4,000ले। दुश्मनकोमा 4,000ले बढी देखियो। त्यो वर्क ओभरहेड भनेको खर्च, वर्क ओभरहेड के भन्छ? आफ्नो खर्च 50,000, दुश्मनको खर्च 30,000 भनेको आफ्नो खर्च धेरै भयो। आफ्नो खर्च धेरै भएपछि त आफूलाई घाटा लाग्यो। मैले किन आफ्नो भनिरहेको छु? एन्सर कस्टको हो, एन्सर भनेको कस्टको आउँदैछ र एन्सर आफू हो कि होइन? आफ्नो खर्च धेरै भयो, घाटा लाग्यो, लेस गर्न पर्यो। वर्क ओभरहेड यहाँनिर के लेख्ने लेसमा? वर्क ओभरहेड ओभर रेकर्डेड, सबैमा ओभर रेकर्डेड लेखिदिए भयो है। ओभर रेकर्डेड इन कसकोमा धेरै देखिएको छ त? कस्ट अकाउन्टमा। कतिले धेरै देखियो त? 20,000ले हो कि होइन? कतिले धेरै देखियो रे? 20,000ले धेरै देखियो। सिमिलरली डिप्रिसिएसन, भाउ घट्नु भनेको त के हो? घाटै हो कि होइन? भाउ घट्नु भनेको पनि घाटा हो। घाटा हेर त, आफ्नो घाटा 20,000 छ, दुश्मनको घाटा 25,000 छ भनेपछि आफूलाई त के भयो? फाइदा भयो नि त। दुश्मनको घाटा के भयो? धेरै भएपछि त। भनेपछि यहाँनिर एड गर्न पर्यो क्या होइन? Depreciation over recorded, depreciation over recorded in कसकोमा धेरै देखिएको त? दुश्मनकोमा, फाइनेन्सियल अकाउन्टमा। कसकोमा त? फाइनेन्सियल अकाउन्टमा। कतिले धेरै देखियो? 5,000ले। याद गर है, कतिले धेरै देखियो अरे? 5,000ले। सिमिलरली सेलिङ ओभरहेड भनेको खर्च, खर्च मेरो खर्च 10,000, दुश्मनको खर्च 15,000, मलाई फेरि फाइदै भयो हो कि होइन? मलाई फेरि के भयो? फाइदा नै भयो। भनेपछि यहीँनिर के लेख्न सक्यो एडमै? Selling overhead over recorded, over recorded in financial account. कुन अकाउन्ट त? Financial account. कतिले धेरै देखियो? 5,000ले। कतिले धेरै देखियो अरे? 5,000ले। भनेपछि 9 10 14,000, अनि यहाँ 20,000 हामीले के गर्न छ? घटाउन छ क्या नि। 20,000 के भन्छ? घटाउन छ। 70 70 84,000। कति आयो हाम्रो? 84,000 आयो। यो के आयो? पोजिटिभ आयो। त्यसले गर्दा हामीले के लेख्छौँ? Net profit shown by cost account. Confuse नहुने है। जड के आयो हाम्रो? Net profit shown by cost account. Confuse हुँदै नहुने है।